आज भानु जयन्तीको 211औं जन्म जयन्ती हामी पालन गर्न लागिरहेछौँ। हाम्रा आदिकवि भानुभक्त, आदर्श कवि, पुर्खा कविलाई हामी यो जातिले सधैँ श्रद्धाञ्जली चढाउन आएका छौँ। उहाँले गरेको गरिमामय कर्मले गर्दाखेरि आज यो जातिले कतिको यो देश, यो राष्ट्रमा धेरै मात्रामा उच्चता कायम गरेको छ, यो पनि हामीले अनुभव गरिसकेका छौँ। र अब भानुभक्तलाई हामी आज यहाँनिर तपाईँहरूको यहाँनिर 9 फिटको भानुभक्तले हामीलाई श्रद्धा र भक्तिको साथमा हामी यहाँनिर उहाँको केही वर्णन गर्न आएका छौँ। उहाँको कृति, उहाँको यशलाई हामी यहाँनिर पुज्न आएका छौँ। यहाँहरू सबैलाई स्वागत छ। आजको विशिष्ट व्यक्तित्वहरू, प्रत्येक स्कुलबाट आउनुभएका नानीहरू, गुरुमा, गुरुमा, शिक्षक शिक्षिका वर्ग अनि जति पनि सङ्घ संस्थाबाट आउनुभएका हाम्रा प्यारा अतिथिवर्ग सबैलाई म स्वागत गर्दै अब हामी कार्यक्रम प्रारम्भ गर्न लागेको छौँ।
एक दिन नारद मरत लोक धरी गया, हेरौँ तमासा बनी। ब्रह्मालाई भयो अचम्म मनमा, अत्यन्त दुखी बनी। कहाँबाट हजुर आउनुभयो डुल्दै अहिले यता, देख्छु दिन मलिन कान्ति मुखको, इच्छा छ जाने कता। लीलाले रघुनाथ पनि त, लीलाले रघुनाथ पनि त अत्यन्त दुखी भयो। बानरको जब विभीषण साह्रै डराई गया। तिम्रा बासो निश्चित पल्ल तिमी जाऊ घरैमा भनी, मन्त्रीवर्गलाई साथ घरमा छिटै पठायो भने। रावण उच्च टारीमा बसी कति आए त वीर भनी, हेर्दै लन खतम गरिकन हुकम तिन त लडो वीर भनी। देख्नु भयो रघुनाथले र चाहिँ बाण छोडिदिनु भयो दसैँ, त्यस बाणले दश छ दस मुकुट नै काटी खसायो तसै। आफ्ना छत्र दश मुकुट जब गिर्या लाजमा अनि रावण पनि ओर्ल्यो जल्दी हटादिर देखायो आनन फेरि भने। संसार चक्रमा घुम्दा कालपासमा पर्यो नि, गर्छ चिन्ता दूतदेखि म कहाँ जालौ भनी। संसार चक्रमा घुम्दा कालपासमा पर्यो नि, गर्छ चिन्ता दूतदेखि म कहाँ जाउँ भनी। के गरौँ म कहाँ जाउँ समातौँ के गरौँ भनी, भन्न चिन्ता दिया दुःखले प्राणवायु छुट्यो नि। यमदूतले बाँधिएको कर्मभोगी शरीर धरी, यमको दण्ड भोग्छ कर्म बन्धनमा परी। ब्रह्मा मुरारी त्रिपञ्चकारी भानु शशि भूमि सुतो बुधस, गुरु स शुक्र शनि राहु केतव कुर्वन्ति सर्वे मम सर्वकाल। ब्रह्मा मुरारी त्रिपञ्चकारी भानु शशि भूमि सुतो बुधस, गुरु स शुक्र शनि राहु केतव सबै सर्वे गण शान्ति करा भवन्तु। हरि ओम तत् सत्। ओम सत्म सद्गमय तमसम ज्योतिर्गमय मृत्युर्मा मृत्युर्गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति शान्ति भवतु।
आदिकवि भानुभक्त आचार्य उसै त आफ्नो जीवनकालमा 57 वर्ष मात्र बाँच्नुभयो, तर उहाँको कार्यले, उहाँको जनहितले आज 211औं जन्म जयन्तीको यो समारोहमा हामी सरिक भएका छौँ। यसर्थ यो हाम्रो गर्वको विषय हो। हाम्रो भाषा, हाम्रो शिक्षा, हाम्रो साहित्य र संस्कृतिका प्रवर्तक श्रद्धेय आदिकवि भानुभक्त आचार्य चौरस्ताको प्राङ्गणमा यसरी हाम्रो गवाई भएर, हाम्रो अभिभावक हुनुभएर यसरी निरन्तर वर्षैभरि जुगजुगदेखि हामी माझ उभिरहनु भएको छ। आज उहाँलाई सश्रद्धा श्रद्धा सुमन अर्पण गर्ने यो हाम्रो समारोहमा अब हामी विधिवत रूपमा समारोहको अध्यक्ष श्रद्धेय डाक्टर चन्द्रकुमार राईलाई आफ्नो अध्यक्षताको आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। उहाँलाई हामीले माल्यार्पणद्वारा आसन प्रदान गरिरहेका छौँ। यसरी नै नेपाली साहित्य सम्मेलनले प्रत्येक वर्ष भाषा साहित्यको सेवामा समर्पित रहनुभएका कुनै न कुनै व्यक्तिलाई प्रमुख अतिथिको रूपमा निम्ताउने एउटा परम्परा बसाली ल्याएका छौँ। यसै परम्परा अनुसार आज हाम्रो माझमा हुनुहुन्छ साहित्यकार श्री सीताराम काफ्ले, वरिष्ठ साहित्यकार, कालिम्पोङबाट यहाँ हाम्रो माझ उपस्थित हुनुहुन्छ। उहाँलाई हामी स्वागत जनाउँदछौँ। लिपिबद्ध रहेका नामहरू हामी माझ रहे तापनि उहाँहरू अहिले उपस्थित रहनु भएको छैन, र यद्यपि उहाँहरूको नाम म लिइरहेको छु। श्री अनुज थापा, सूचना अनि संस्कृति विभागका सभासद महोदय हुनुहुन्छ, जो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भारप्राप्त सभासद अनि विभाग अध्यक्ष हुनुहुन्छ। उहाँ अहिले अनुपस्थित रहे तापनि उहाँको नाम लिइरहेका छौँ। श्रद्धेय श्री भुवन गिरी यहाँ हाम्रो माझमा हुनुहुन्छ, मूल सचिव गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ। अनि हामी माझमा चित्रकार एवं समाजसेवी श्रद्धेय हेमु राई सर यहाँ हुनुहुन्छ र उहाँ लगायत यहाँ उपस्थित रहनुभएका अनि सम्मेलनलाई सम्झना गरेर आउनुभएका सम्पूर्ण महानुभावलाई हामी क्रमबद्ध स्वागत स्वरूप माल्यार्पण गरिरहेका छौँ। हामी माझमा पूर्व अध्यक्ष नेपाली साहित्य सम्मेलन प्रेम प्रधान हुनुहुन्छ र विशिष्ट शिष्ट समाजसेवी साहित्यकार महोदयहरू, यहाँहरू सबैलाई एकमुष्टमा स्वागत जनाउँदै हामी माल्यार्पण एवं श्रद्धा अर्पण गरिरहेका छौँ। नेपाली साहित्य सम्मेलनले उत्तरार्धमा प्रमुख अतिथिको रूपमा निम्ताइएका श्रद्धेय वरिष्ठ साहित्यकार श्री टेकध्वज जिम्बा आशाङ यहाँ हुनुहुन्छ। यहाँलाई आसन ग्रहण गरिदिन हुन म आग्रह गर्दछु। नेपाली साहित्य सम्मेलनले गुमाएका हाम्रा पूर्व अध्यक्ष, सदस्यगण र विभिन्न साहित्यकारहरू जो यहाँ नियमित रूपले उपस्थित हुनुहुन्थ्यो, आज काल कवलित भएर जानुभयो। यसर्थ उहाँहरू यहाँ नभएको कारणले उहाँहरूको सम्झनामा हामी आत्मशान्तिको लागि मौन धारण गर्नेछौँ। हिजो मात्र हामीबाट बिदा हुनुभएका नेपाली साहित्यका एक धुरन्धर साहित्यकार पद्मश्री श्री सानो लामा हामी माझमा रहनुभएको छैन र नेपाली साहित्य सम्मेलन एउटा यस्तो सङ्गठन हो जसले देशलाई नै प्रतिनिधित्व गरिरहेको हुँदछ नेपाली भाषा र साहित्यको क्षेत्रमा र सम्पूर्ण साहित्यकारहरूको सम्झना गरी यहाँनिर हामी केही क्षणको लागि उहाँहरूलाई सम्झना गर्दै मौन धारण गर्नेछौँ। दीप प्रज्वलन गरिरहेका छौँ। आदिकवि भानुभक्त आचार्य, जसले हाम्रो जिब्रो जिब्रोमा हाम्रो भाषा दिनुभएको छ, छिन्न भिन्न भएको नेपाली समाजलाई भाषाको रूपमा सूत्रमा बद्ध गरी आज हामीलाई अनेकतामा एकताको प्रतीक स्वरूप एउटा भाषा, साहित्य, संस्कृति र शिक्षण संस्थानहरूद्वारा हामीलाई एकत्रित तुल्याउनु भएको छ। श्रद्धेय आदिकवि भानुभक्त आचार्यमा हाम्रो श्रद्धा सुमन।
अगाडि सागरको मथन गर्दा बाँसुकी सारी लपेट्न मन्दर झैँ जन सुनकी सिक्री कबरी बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गे स्वरूप रुचो मनमा गदाधारिणी सुन्दर मयूर पनि जसका परमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा पवित्रै गर्छन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु माता र म पनि तिम्रै शरणमा। त्रिलोक रसो असरमै शासन गयो दया तीन लोकमाथि दारिकन मारिदिनु भयो। उसैमा फेक मेरा उपर दुर्गे धरि दया साजमा दुख छुट्ल यदि मकल मङ्गल दिनुभयो। दया बन्छन् सबले विजय पन्नाम हो हजुरको भगतका निम्तिमा छ्या गरिदिने सब असुरको। अधिकृत पर्नाले घरिघरि पर्छु समा कृपा राखी अम्बे मकन मेन शरणमा। बास गर्नु पनि हुन्छ विधिगिरीमा काली भनी नाम धरी जो गर्छन् बलिदान मनुष्यहरूले सासै विधानले गरी। फेरि श्री जवन्जीका ध्यान गर्छ मनले जाउन् केही दुःख नपाई अवसर पर्छ ऐसा भगला तमन। ओम शिवार्मात्रे नमः। असिम सात कदलम सिन्धु पात्रे स्रोताका लेखनी पद मर्बी लेखतिगिरी त शारदा सर्वकालं तदपि तव गुणानां स्मरयामि ते। ओम श्री परमात्मे नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। अथानुवाक श्रोतम शिखे त्वयिका वसो पवित्र तिस्रो व्रत पते सप्त पवित्रो ज्योतिर्जय शर्मासी तिस्रो दशे शर्मासी सिद्धितो देवश्वेता तिस्रो देवश्वेता पञ्च व्रत तिस्रो दशै कुन सत। ओम पार्थाय बलवीता भवत नारायणे स्वयं व्यासेन गैता पुनमन भारते अद्वैतम वार्चिनी भवती मस्तादसाध्यायिनी मम माता मनसा भगव गीते भवेदशन। नमस्ते व्यास विशाल बुद्धे पुल्लाल पत यत पदनेतम येन त्वया भुवनत्वयं प्रचमय प्रदीप प्रपन्न प्रजाताय त्वच वेतैक्वाय ज्ञानमुञ्जा कृष्णा गीतामर्जुये नमः। सर्वपनि सदो गावो दुग्ध गोपालनन्दन पार्थवत्स सुगर्भत गीतामृत महत। वसुदेव सुतं देवं कंसचाणमर्दं देवकी परनन्दं कृष्ण वन्दे जगद्गुरुं। भीष्मा जय जना गन्धारी कला शल्यग्रहवते काल बेला कला पेतनः दुर्योधन वर्तिनी स्वत्मानन्दे कैवतं केशव। भारत गीतार्क नघटौ नाना खानका केश कथा सम्बोधन बोधितौ लोकेश पदैर पेपेमान भारपदं कलमन प्रदर्शनि श्रेयसे मुखं करिवातालं पङ्गुलं घैतेग्नं एतकं वन्दे माधवं। ससङ्गत किरीटकुण्डलं सपीतवसं षडक्षरं सर्वत्नमा विष्णु सहस्रं चतुर्भुजं वंशीं जामापितं फलाद्रोटासुखानि च कृष्णासन जाने। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव पितॄणां त्वमेव त्वमेव स देव देव। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं केशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं मुकुलध्यानगम्य वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ सतमसद्गमय तमसोम ज्योतिर्गमय मृत्योर्मा मृत्योर्गमय। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति सुशान्ति भवतु।
ओम शान्ति। शङ्खघोषको लागि अनि मन्त्रोच्चारणको लागि श्रद्धेय पण्डितजी मोतीलाल शर्मा कर्ण आभार व्यक्त गर्दै आजको कार्यक्रमको मुख्य आकर्षणहरूमा स्कुलका विद्यार्थीहरूले रामायण वाचन गर्नेछन्, खैजडी नृत्यको प्रस्तुत हुनेछ र कविहरूले केही भानुभक्तका र केही स्वरचित कविताहरू वाचन गर्नेछन्।
घमाइलो छ, पानी छैन, जसको कारण यो समारोह जयन्ती मनाउनको निम्ति हामीलाई धेरै सुविधा भएको छ। यसको निम्ति सर्वप्रथम म सर्वशक्तिमान ईश्वरप्रति धन्यवाद ज्ञापन गर्दछु। पानी परेन, घाम लाग्यो, सुकिलो भयो, नानीहरूलाई सजिलो भयो, साहित्यकार, आगन्तुक पाहुनाहरू सबैलाई सुविधा भयो। यसको निम्ति हार्दिक हार्दिक म ईश्वरप्रति धन्यवाद ज्ञापन गर्दछु। यसरी नै आजको अध्यक्ष डाक्टर चन्द्रकुमार राईलाई यो अध्यक्षताको निम्ति पनि धन्यवाद ज्ञापन गर्दछु। टाढोबाट हाम्रा साहित्यकार सीताराम काफ्लेज्यू आइपुग्नु भएको छ। यति टाढोबाट आजको प्रमुख अतिथिको रूपमा उहाँलाई पनि नेपाली साहित्य सम्मेलन हृदयबाट नै धन्यवाद प्रकट गर्दछ। अनि सधैँ सधैँ नै गोर्खा दुःख निवारक सम्मेलनबाट सदस्यहरू आउनुहुन्छ, उहाँहरूलाई त झन् सहस्र सहस्र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै हितकारी सङ्गठनबाट प्रतिवर्ष उहाँहरूले खैँजडी नृत्य गर्नुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद नदिई म सक्दिनँ। र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद टक्राउँदछु। सन्त टेरेजा स्कुलका नानीहरू, सन्त टेरेजा स्कुल विभागका प्रिन्सिपल, नेपाली विभागका शिक्षक शिक्षिकागण, सम्पूर्ण जसले यस कार्यक्रममा भाग लिनुभएको छ उहाँहरूलाई धन्यवाद टक्राउँदछु। र कवि भानुभक्त आचार्यको यो समारोहमा यहाँ इलेक्ट्रोनिक मिडियाबाट आउनुहुने सम्पूर्णलाई पनि नेपाली साहित्य सम्मेलनको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र आजको कार्यक्रम केवल भानु जयन्ती मात्र होइन, हाम्रो अस्तित्व हो, हाम्रो भनौँ भने हाम्रो शक्ति हो। भानुभक्तले हामीलाई एकत्रित गराउनु भएको छ। भाषागत दृष्टिमा हामीहरू विभिन्न भाषाका जातिहरू एउटा भाषामा एकत्रित भएका छौँ। यसको श्रेय कवि भानुभक्त आचार्यलाई जाँदछ। हाम्रो यो टोपी, हाम्रो जातीय वेशभूषा, दाउरा सुरुवाल हाम्रो जातीय वेशभूषा, खुकुरी हाम्रो जातीय शस्त्र हो, अस्त्र हो, जसले दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा तहल्का मचाएको थियो, जातिको नाम दिएको थियो। यो खुकुरीलाई पनि हामीले बचाएर राख्नुपर्छ। भविष्यमा अवश्य यसले पनि हाम्रो जातीय अस्तित्वलाई कायम गर्नेछ। र अब नेपाली साहित्य सम्मेलनको तर्फबाट, सचिवको तर्फबाट पुनः एकपल्ट छुट्नु गएका सम्पूर्ण साहित्य प्रेमी अनि यहाँ जातिलाई माया गरेर, भाषालाई माया गरेर, साहित्यलाई माया गरेर यहाँ भेला हुनुभएका सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्दछु।